मान्य सदस्य डाक्टर अन्जान शाक्य, समय 10 मिनेट। त्यसपछाडि मान्य सदस्य नरबहादुर विष्ट।
सम्माननीय अध्यक्ष महोदय, आज हामी विनियोजन विधेयक 2082 का विभिन्न शीर्षकहरूमध्ये केही मन्त्रालयको विनियोजन शीर्षकहरूमाथि छलफल गर्न यहाँ उपस्थित भएका छौँ। हाम्रो साझा लक्ष्य भनेको राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उन्नतशील बनाउँदै समाजवाद उन्मुख समृद्धितर्फ लैजानु हो। संविधानले पनि हामीलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धिको बाटो देखाएको छ। त्यसैले आगामी आर्थिक वर्ष 2082-83 को बजेटले यी महान राष्ट्रिय आकांक्षालाई मूर्त रूप दिन सक्नुपर्दछ। सम्माननीय अध्यक्षज्यू, देश विकासका कैयौँ जनआकांक्षाहरू अधुरै छन्। ती सपनाहरू पूरा गर्ने हाम्रो यात्रामा कुनै पनि नागरिक पछाडि पर्नु हुँदैन। यसका लागि संयुक्त राष्ट्रसङ्घले अघि सारेका दिगो विकासका लक्ष्यहरू हासिल गर्न हामीले कृषिको आधुनिकीकरण, उद्योग व्यापारको प्रवर्धन, पर्यटन र सेवा क्षेत्रको विस्तार तथा यी सबैको आधार स्तम्भको रूपमा रहेको पूर्वाधार निर्माणलाई तीव्रता दिनु अपरिहार्य छ। अब म आज छलफलका लागि तोकिएका केही मन्त्रालयहरूको बजेट उल्लेखित बुँदाहरूतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सबभन्दा पहिला प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सम्बन्धमा आफ्नो धारणा यहाँ व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू, सरकारले हरेक कामलाई डिजिटलाइज गर्ने र प्रविधि मैत्री बनाउने लक्ष्य लिनु अत्यन्तै सराहनीय छ। बजेटका पानाहरूमा यो कुरा सुन्नमा जति कर्णप्रिय लाग्छ, व्यवहारमा त्यति नै चुनौतीपूर्ण भन्ने देखिन्छ। देशको प्रमुख प्रशासनिक केन्द्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको एकीकृत अनुगमन प्रणाली स्तरोन्नतिका लागि जम्मा 16 लाख रुपैयाँ छुट्याइएको छ। म यस सम्मानित सदन मार्फत प्रश्न गर्न चाहन्छु, के यो रकम पर्याप्त छ? आजको प्रविधिको युगमा एउटा गतिलो वेबसाइट बनाउन पनि हम्मे हम्मे पर्ने यो रकमले देशको कार्यकारी प्रमुखले सम्पूर्ण मन्त्रालयको अनुगमन गर्ने प्रणाली कसरी स्तरोन्नति हुन सक्छ? यो बजेटमाथि गम्भीर पुनरावलोकन हुनै पर्दछ। मेरो स्पष्ट सुझाव छ, एउटा यस्तो प्रणाली विकास गरियोस् जहाँ सबै मन्त्रालयका कार्यप्रगति र मुख्य सूचकहरू एउटै स्क्रिनमा प्रत्यक्ष देखियोस्। यो रियल टाइम ड्यासबोर्ड प्रधानमन्त्रीको कार्यकक्षमा राखियोस् ताकि देशको प्रमुख कार्यकारी अधिकृत CEO को रूपमा हरेक मन्त्रालयको कामलाई तुरुन्तै हेर्न, बुझ्न र आवश्यक निर्देशन दिन सक्नुहोस्। आज एउटा सामान्य निजी कम्पनीले आफ्ना दर्जनौँ शाखाहरूको अवस्था एकै ठाउँमा एकै स्थानबाट अनुगमन गर्न सक्छ भने देश चलाउने सरकारले किन नसक्ने? देशलाई ई गभर्नेन्सको युगमा साँच्चीकै लैजाने हो भने यसको सुरुवात सिंहदरबारको मुटु अर्थात् प्रधानमन्त्री कार्यालयबाटै हुनुपर्छ। तसर्थ यस प्रणालीका लागि विनियोजित बजेट अत्यन्तै अपुग छ, न्यून छ र यसलाई तत्काल बढाइनुपर्छ भन्ने मेरो जोरदार माग छ। अब दोस्रोमा म कृषि तथा पशुपक्षी विकास मन्त्रालय सम्बन्धमा आफ्नो धारणा राख्न गइरहेकी छु। सम्माननीय अध्यक्षज्यू, अब म कृषि क्षेत्रको कुरा गर्दाखेरि जुन हरेक नेपालीको भान्सा र भविष्यसँग जोडिएको छ, हामी आफूलाई परम्परागत प्रविधि कायमै छ, हामीलाई आफूलाई कृषि प्रधान देश भन्छौँ, तर हाम्रो वास्तविकता कस्तो छ? हाम्रा खेतबारीमा परम्परागत प्रविधि कायमै छ, उत्पादन सोचे जस्तो छैन र उत्पादन भएका कृषि उपजले बजार पाएका छैनन्। यो कस्तो विडम्बना हो कि अन्तर्राष्ट्रिय बजारमा हाम्रा कृषि उपजको माग हुँदाहुँदै पनि हामी उत्पादन गर्न सक्दैनौँ, तर उल्टै अरबौँ रुपैयाँ खर्चेर विदेशी तरकारी र फलफुल आयात गरिरहेका छौँ, जुन अघिल्लो केही माननीयज्यूहरूले पनि व्यक्त गरिसक्नु भएको छ। यो क्षेत्र एउटा यस्तो विशाल सम्भावनाको खानी हो जहाँ हामीले वैज्ञानिक, किसान, उद्यमी र युवाहरूका लागि लाखौँ रोजगारी सिर्जना गर्न सक्छौँ। यसको एउटै मात्र बाटो हो, त्यो हो कृषिमा आधुनिकीकरण र विशिष्टीकरण। यसै सन्दर्भमा मैले विगतमा पनि यसै सम्मानित सदनमा राखिएको विषय आज फेरि दोहोर्याउन चाहन्छु। नेपालमा अब एउटा उत्कृष्ट कृषि केन्द्र एग्रिकल्चर सेन्टर अफ एक्सलेन्सको स्थापना गरिनुपर्दछ। यो केन्द्र केवल एउटा भवन हुने छैन, यो ज्ञान, विज्ञान, प्रविधि र उद्यमशीलताको त्रिवेणी हुनेछ, जहाँ हाम्रा वैज्ञानिकले अनुसन्धान गर्नेछन्, उद्यमीले नयाँ अवसर पाउनेछन् र किसानले आधुनिक प्रविधि सिक्नेछन्। त्यसैले म आज यो सम्मानित सदन मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु, यो उत्कृष्ट कृषि केन्द्रको अवधारणालाई राष्ट्रिय गौरवको आयोजनामा परिणत गरियोस् र यसका लागि आवश्यक बजेट तत्काल विनियोजन गरियोस्। यो यस्तो लगानी हो जसको प्रतिफल सिधै नागरिकको जीवनस्तर सुधारमा देखिन्छ र यसलाई आत्मनिर्भर बनाउँछ। यसका साथै हामीले विद्यालय तहदेखि नै हाम्रा नानी बाबुहरूलाई खेतीपाती र उद्यमशीलतामा आकर्षित गर्नै पर्छ। पाठ्यक्रममा कृषि शिक्षा राख्ने, विश्वविद्यालयमा इन्क्युबेसन सेन्टर खोल्ने जस्ता नीतिहरू कागजमा मात्र सीमित हुनु हुँदैन। तिनको प्रभावकारी कार्यान्वयनका लागि पनि बजेट सुनिश्चित गरिनुपर्छ। अन्यथा कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई छुट्याइएको यो बजेटले कृषि क्षेत्रमा न्याय गर्न सक्दैन र केवल कर्मकाण्डी मात्र हुनेछ। अब म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत आफ्ना धारणा केही राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, पूर्वाधार र अर्थतन्त्रको जग भनेको शिक्षा हो। प्रत्येक नेपालीलाई आफ्नो इतिहास, स्वाभिमान, सङ्घर्ष, बलिदान र उपलब्धिका विषयमा गौरवबोध गराउन विद्यालय तहको पाठ्यक्रममा नै यी विषयहरू अनिवार्य रूपमा समावेश गरिनुपर्दछ। बालबालिकालाई प्रारम्भिक चरणदेखि नै नैतिक, चारित्रिक र आध्यात्मिक शिक्षा दिने व्यवस्था गरिनुपर्छ ताकि उनीहरू असल नागरिक बन्न सकुन्। यस्ता विषयहरूलाई प्रभावकारी रूपमा अध्यापन गराउन शिक्षकहरूका लागि आवश्यक तालिमको व्यवस्था गर्न र त्यसका लागि समेत शिक्षा मन्त्रालयको विनियोजित बजेटमा विशेष प्राथमिकता दिन म सम्माननीय अध्यक्षज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। अब भने म युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत आफ्ना विचार केही व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, मुलुकको कुल जनसङ्ख्यामा युवा पुस्ताको हिस्सा लगभग 40% छ। Richard Park Men's Club RPMC global matrix अनुसार नेपालमा सङ्गठित खेलकुदमा सहभागी हुने युवाहरूको तथ्याङ्क अपर्याप्त रहेकाले देशलाई INC अर्थात् इन्कम्प्लिट श्रेणीमा राखिएको छ, जुन यो दुःखको कुरा हो। नेपालमा शारीरिक रूपमा सक्रिय युवाहरूको दर उच्च देखिन्छ, तर प्रतिस्पर्धात्मक र संरक्षित खेलकुदमा व्यावसायिक अवसर पाउने, नियमित तालिममा सहभागी हुने वा त्यस्ता अवसरसम्म पहुँच राख्ने प्रतिभाहरूको विषयमा स्पष्ट तथ्याङ्क उपलब्ध छैन। अन्तर्राष्ट्रिय स्तरको खेलाडी बन्न शारीरिक सक्रियता मात्र पर्याप्त हुँदैन। यसका लागि उचित प्रशिक्षण, पूर्वाधार, दक्ष प्रशिक्षक, लगानी, प्रोत्साहन र सुविधाहरू आवश्यक पर्छ, जुन नेपालमा अझै विश्वस्तरीय हुन सकेको छैन। यस क्षेत्रको सुधारका लागि राष्ट्रिय स्तरमा बृहत सर्वेक्षण गरी प्रतिभा पहिचान गर्नुपर्छ। विद्यालय तहदेखि नै खेलकुदलाई शिक्षा प्रणालीसँग एकीकृत गरी सङ्गठित खेलकुदमा सहभागिता बढाउनुपर्छ। यसका लागि विनियोजित बजेट अपर्याप्त नै देखिन्छ। तसर्थ खेलकुद क्षेत्रको समग्र विकास गर्न र हाम्रा प्रतिभालाई देशमै टिकाइराख्ने वातावरण सिर्जना गर्न थप बजेटको व्यवस्था गरियोस् भनी म माग गर्दछु। सम्माननीय अध्यक्षज्यू, अब म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत आफ्ना केही भनाइहरू यहाँ राख्ने अनुमति चाहन्छु। सरकारले प्रस्तुत गरेको वार्षिक विकास कार्यक्रममा बजेट विनियोजन गर्दा 16औं योजनाको दीर्घकालीन सोच, उद्देश्य, रणनीति, मानव विकासका सूचकाङ्क, अनुमानित लागत, भौतिक निकटता र जनघनत्व जस्ता वैज्ञानिक र वस्तुगत पक्षहरूलाई आधार लिएको भनी उल्लेख गरिएको छ। सिद्धान्तत यी आधारहरू उत्कृष्ट छन् र हामी यसको स्वागत गर्दछौँ। तर अध्यक्ष महोदय, जब हामी सिद्धान्तबाट व्यवहारमा आउँछौँ र देशभरिका जिल्ला तथा निर्वाचन क्षेत्रहरूमा भएको बजेट विनियोजनको आकार हेर्छौँ, तब उक्त सिद्धान्त र व्यवहारबीच ठूलो खाडल देखिन्छ। बजेटको अङ्कगणितले स्पष्ट रूपमा देखाउँछ कि यहाँ आवश्यकता र समानुपातिक वितरणको सिद्धान्तलाई भन्दा यस्तो लाग्छ कि बजेट विनियोजन गर्दा आवश्यकता र औचित्य भन्दा पनि पहुँच हाबी भएको हो कि जस्तो लाग्छ। सरकार तथा सरकारी निकायमा बस्ने जिम्मेवार महानुभावहरूले आफ्नो व्यक्तिगत गाउँठाउँ वा निर्वाचन क्षेत्रको मोहभन्दा माथि उठेर समग्र मुलुकको आवश्यकता र प्राथमिकतालाई मध्यनजर गर्नुपर्ने हो। यदि सबै क्षेत्रको सन्तुलित विकासका लागि अलिकति उदार सोच राखेर बजेट विनियोजन गरिएको भए त्यो साँच्चीकै सुनमा सुगन्ध हुने थियो कि?
त्यसैले म यस सम्मानित सदन मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू महोदय, अझै पनि समय छ, यस्ता कमी कमजोरीलाई सच्याउन सकिन्छ। मेरो आग्रह छ, यो बजेट मेरो क्षेत्र वा तपाईँको क्षेत्रको मात्र होइन, यो समग्र मुलुकको हो भने बजेट विनियोजनमा देखिएका विभेद र असन्तुलनलाई हटाएर सबै क्षेत्रका सबै नेपाली जनताका लागि न्यायपूर्ण र समतामूलक बनाउन पुनः एकपटक सुधार गरियोस्। आउनुहोस्, हामी सबै मिलेर समग्र मुलुकको विकासको लागि काम गरौँ। धन्यवाद।